नमस्ते, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज विद्यालयमा खाल्टे स्वास्थ्य चौकीको संयोजनमा Holy Vision Technical Campus Kathmandu HA third इयरबाट आउनुभएका विद्यार्थीहरू राजीव सन्ज्याल, महेश विष्ट, प्रज्वला बाठा मगर, अस्मिन परवीनद्वारा स्वास्थ्य सम्बन्धी सचेतना कक्षा सञ्चालन गरिएको छ। अब लागौँ उहाँहरूद्वारा मानिसमा हुने विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू, तिनीहरूबाट बच्ने उपाय र उपचार सम्बन्धी जानकारीतर्फ। थप जानकारी उहाँहरूबाटै लिउँ।
अनि त्यहाँबाट त्यो काम गर्दा गर्दै सँगसँगै हामीहरूले स्कुलमा पनि कार्यक्रम चलाउनु पर्छ क्या हामीहरूले। सो कार्यक्रम चलाउँदाखेरि तपाईँहरूलाई केही सानोतिनो टपिकहरू हुन्छ नि, जस्तै झाडापखाला, डेङ्गु, सरसफाइको, अनि पछि कुपोषण भनेको के हो, यो सबै हल्का तपाईँहरूले त जानकारी त छ होला, तपाईँको हेल्थ सब्जेक्ट त हुन्छ होला नि है स्वास्थ्य हो, त्यसमा पनि अलरेडी पढिसक्नु भयो होला। तर त्यही पनि हामीहरूले केही थोरै रिपिट हुन्छ भनेर अथवा हामीहरूको यो पार्ट हो क्या एउटा हामीहरूले गर्नुपर्ने प्र्याक्टिकल हुन्छ नि, हो त्यो प्र्याक्टिकल हो। त्यही भएर हामीले तपाईँहरूलाई थोरै केही भन्छौँ होइन, ध्यान दिएर सुन्नु होला र आफूले जाने बुझेको कुराहरू हुन्छ नि, अहिले राम्रोसँग कसले ध्यान दिएछ छैन सोध्छौँ नि, फेरि ख्याल राख्नु है। त्यही भएर ध्यान दिएर पढ्ने, ध्यान दिएर हेर्ने अगाडि है, नबुझेको कुराहरू सोध्नु, त्यसपछि प्लस आफूले जानेको कुराहरू घरमा गएर मम्मी बाबाले सिकाउने, अरू वल्लो पल्लो घरको छिमेकीले सिकाउने है। हो त्यस्तो गरेपछि सजिलो हुन्छ। आफूले सरसफाइ हुनेदेखि लिएर सबै कार्यक्रमहरूदेखि हुन्छ नि, सबै सिक्नुपर्छ। त्यही भएर यो उमेरमा सिक्दै गएपछि तपाईँहरूलाई रोगी निरोगी हुने भनेको के हो सबै थाहा हुन्छ क्या तपाईँहरूलाई। त्यही भएर हामीले त्यसको बारेमा केही भन्न चाहँदैछौँ, मजाले ध्यान दिएर सुन्नु ल। ल स्टार्ट गर्छौँ है।
नमस्ते, मेरो नाम चाहिँ महेश विष्ट, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम है। म चाहिँ काठमाडौँमा पढेको अहिले 3 वर्ष भयो। 3 वर्षभित्र चाहिँ हाम्रो यो 6 महिनाको प्र्याक्टिकल हुन्छ, त्यो भित्र चाहिँ 2 महिना चाहिँ धादिङ बेसमा काम गरेँ, हाम्रो साथीले भनिसक्नुभयो। अहिले चाहिँ खाल्टेमा छौँ। अनि अहिले चाहिँ आज चाहिँ हामी तपाईँको स्कुलमा आइपुग्यौँ, थोरै केही जानकारी गरौँ भनेर केही विषयवस्तुहरू लिएर आएको छौँ। मजाले ध्यान दिएर सुन्ने, अनि के के नबुझेको सोध्नु, बरु लास्टमा सोध्ने कि यो के हो यो के हो भनेर। अनि आफूले जाने बुझेको कुराहरू चाहिँ घरमा गएर आफन्तहरूलाई, बुढा आमाहरूले बुझ्दैन नि त, थाहा छैन उनीहरूलाई, अनि मजाले गएर सिकाउने ल। अनि उहाँले भन्नुहुन्छ अब।
नमस्ते, मेरो नाम आस्मिन प्रवीण, मेरो घर जनकपुर।
नमस्ते, मेरो नाम चाहिँ प्रज्वला बाठा मगर हो, मेरो घर चाहिँ रुकुम बस्ती हो।
मैले मेरो नाम चाहिँ भन्न बिर्सेछु, मेरो नाम चाहिँ राजेश सन्ज्याल है। ल
ल।
सुरुमा चाहिँ डायरियाको बारेमा छ, जसलाई हामी नेपालीबाट झाडापखाला भन्छौँ। तपाईँहरूले सुन्नु नै भएको होला या आफ्नो लाइफमा, आफ्नो जीवनमा एकपटक न एकपटक झाडापखाला लागेकै होला, थाहा नै होला। त्यही पनि तपाईँलाई हल्का केही जानकारी दिउँ भनेर मात्र हो है, हल्का सुनिदिनु राम्रोसँग। हामीलाई 3 वा 3 भन्दा बढी पातलो दिसा या पानी जस्तै दिसा जान्छ भने चाहिँ त्यसैलाई नै झाडापखाला। 14 दिनसम्म चाहिँ यो झाडापखाला चाहिँ हुने भयो छोटो समय। अर्को भनेको पर्सिस्टेन्ट छ, यसलाई चाहिँ 14देखि 30 दिनसम्म चाहिँ झाडापखाला हुने भयो यो चाहिँ। अनि अर्को भनेको लङ टाइम, एउटा लामो समयसम्म चाहिँ झाडापखाला हुने भयो, जो महिना पनि पुग्ने भयो, एक महिना पनि हुने भयो। जस्तै यहाँ भनेको छ 4 विकसम्म, 4 हप्तासम्म हुने भयो। यो चाहिँ बढी हामीलाई चाहिँ बच्चामा देखिन्छ है, यो झाडापखाला चाहिँ बढी देखिनु भनेको बच्चालाई हो। बच्चालाई किन देखिन्छ भने चाहिँ उनीमा राम्रोसँग सरसफाइ हुँदैन र प्लस उनीमा इम्युनिटी सिस्टम कम हुन्छ। उनीहरूले जति खाएको हुन्छ नि त्यो चाहिँ उनीहरूले पचाउन सक्दैनन्, त्यो कारणले चाहिँ बच्चालाई बढी देखिने हो यो झाडापखाला चाहिँ है। अब झाडापखाला चाहिँ किन लाग्छ त र कसरी गराउँछ, के के कारणले गराउँछ भन्ने बारेमा छ। एउटा चाहिँ पानी हो। पानी चाहिँ हामीले राम्रोसँग, पानी चाहिँ फोहोर पानी भयो भने, खानामा नराम्रो खानामा झिँगा 4-5 दिनसम्म राख्यो भनेपछि खानामा झिँगाहरू पर्न सक्छ नि त, त्यो कारणले हुने भयो। एउटा भनेको हामीले राम्रोसँग हात नधोएर, अर्को भनेको ब्याक्टेरियल, भाइरस, प्यारासाइट जस्ता कीटाणुसहरूले इन्फेक्सन गर्ने भयो, त्यो कारणले झाडापखाला लाग्ने भयो। एउटा भनेको मालन्युट्रिसन, त्यो भनेको चाहिँ कुपोषण हो, जो न्युट्रिसन, प्रोटिन या न्युट्रिसनको कमीले गर्दा चाहिँ हामीलाई मालन्युट्रिसन हुने भयो, त्यो कारणले चाहिँ हामीलाई झाडापखाला लाग्ने भयो, राम्रो खाना नखाएर।
बुझिराख्नु भएको नि?
रमाइलो भइरहेछ?
झाडापखाला चाहिँ हामीले कसरी रोकथाम गर्न सक्छौँ त? राम्रो पानी पिउने, पानीलाई उमालेर खाने या फिल्टर गर्ने, र एउटा भनेको चाहिँ हामीले राम्रोसँग साबुनले चाहिँ हात धुने, खरानीले होइन कि साबुनले चाहिँ राम्रोसँग हात धुने, र टोइलेट गरिसकेपछि चाहिँ हात धुने राम्रोसँग, र खाना पकाउनु र खाना खानुभन्दा अगाडि पनि हात धुनुपर्छ हामीले। र खानाहरूलाई चाहिँ हामीले छोपेर नै राख्ने, खाना चाहिँ हामीले कभर गरेर नै।
पानीमा चाहिँ उमालेर खानुपर्छ, त्यो थाहा होला यसको बारेमा। र हामीले जिङ्क ट्याब्लेटहरू खानु पऱ्यो, जस्तै सुझाव यो ट्याब्लेटहरू चाहिँ हामीले स्वास्थ्य कर्मीले सुझाव दिएपछि मात्र खानुपर्छ ल। र हामीले चाहिँ यो हाम्रो बडीमा चाहिँ, हाम्रो शरीरमा चाहिँ डाइरिया पातलो दिशा घरिघरि गएर पानीको मात्रा कम भएको हुन्छ, त्यो कारणले चाहिँ हामीले सफा पानी पिइरहनुपर्छ है। त्यसपछि चाहिँ हामीले दुई दिनभन्दा बढी यो लक्षणहरू, धेरै लक्षणहरू देखियो भनेपछि चाहिँ हामीले स्वास्थ्य या हेल्थ पोस्टमा, यसो नजिकैको हेल्थ चौकीमा गएर राम्रोसँग उपचार गर्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो आफू व्यक्तिगत आफूले जानेर मात्रै यो कुरा हुँदैन र हाम्रो वातावरण या वरिपरिको सरसफाइ कसरी गर्ने अनि यसको बारेमा चाहिँ कसरी प्रोत्साहन गर्ने त्यो बारेमा चाहिँ छ, प्रमोसन गर्ने, कसरी चाहिँ हाम्रो छिमेकीलाई अरूलाई चाहिँ हामीले कसरी सिकाउन सक्छौँ त भनेर हामीले चाहिँ तपाईँहरूलाई सिकाइरहेको छौँ नि। यसरी चाहिँ हामी अरूलाई कसरी सिकाउन सक्छौँ भन्ने बारेमा छ। एउटा छ हात धुने, साबुन पानीले हात धुने छ, यो चाहिँ एउटा भिडियो नै छ, अहिले स्टेपहरू हुन्छ त्यसको हात धुने, त्यो भिडियो हेर्नु होला। एउटा चाहिँ एउटा पोस्टर भनेको चित्र या ड्र देखाएर यसरी बुझाउनु पर्छ। एउटा चाहिँ एसे कम्पिटिसन छ। अर्को भनेको नाटक गरेर हामीले नर्मल्ली त्यो कुरालाई हाम्रो जीवनमा यस्तो हुन्छ है भनेर नाटक गरेर पनि हामीले त्यो कुरालाई देखाउन सक्छौँ सरसफाइको बारेमा। र डायरियालाई र झाडापखाला चाहिँ राम्रोसँग हामीले रोकथाम गर्ने भयौँ। त्यो कारणले गर्दा एउटा अर्को छ हामीले स्कुल प्रोग्राम गर्ने, जसरी हामी तपाईँहरूलाई अहिले बुझाइरहेछौँ नि यस्तै प्रोग्राम चाहिँ हामी स्कुल स्कुलमा गएर चाहिँ बुझायो भने तपाईँहरूले पनि अरूलाई सिकाउने सजिलो हुन्छ नि त, त्यही कारणले चाहिँ स्कुल प्रोग्राम पनि गर्नुपर्छ। अर्को छ अब टिचरहरूले पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। टिचर र स्वास्थ्य कर्मीले चाहिँ भूमिका पनि हुन्छ, टिचर र स्वास्थ्य कर्मीको पनि विद्यार्थीलाई सधैँ त्यो चेक गर्नु पर्यो, नेल काटेको छ कि छैन, राम्रो लुगा लाउँछ कि नै भनेर दिनदिनै डेली चाहिँ चेक गर्नुपर्छ। अर्को भनेको छ हाम्रो यस्तो झाडापखाला लागेको छ भने चाहिँ यो केसलाई चाहिँ तुरुन्तै रिपोर्ट गरिहाल्नुपर्छ, हामीले हेल्थ पोस्टमा या त्यो ठाउँहरूमा लगिहाल्नुपर्छ। अर्को छ हाम्रो चाहिँ यो बारेमा चाहिँ टिचरहरूले डेली नै यो बानी बसाल्नुपर्छ है भनेर विद्यार्थीलाई सिकाउनु पर्यो। अर्को छ हामीले यो प्रोग्रामको बारेमा चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ हाम्रो स्वास्थ्य कर्मी या स्वास्थ्यको बारेमा चाहिँ दिनदिनै